भूमि सम्बन्धी ऐन संशोधन विधेयकमा कृषि समितिमा मंगलबार भएको छलफलमा सत्तारूढ एमालेका सांसद बचाउमा उत्रिएका छन्। संशोधनकर्ताको तर्फबाट आफ्नो धारणा राख्दै एमालेका सांसद प्रेम महर्जन र सरस्वती सुब्बाले यो विधेयक पारित भए भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्न सकिने जिकिर गरे।
अव्यवस्थित बसोबासीहरू छन्, तिनीहरूको बसोबासको निमित्त चाहिँ नि उचित व्यवस्था सरकारले गर्नुपर्ने देखिन्छ। किन पनि भन्दाखेरि हामी सबैलाई थाहा छ, जो खोला किनारामा बसेका छन् उहाँहरूको जीवन रक्षाको निमित्त पनि धेरै गाह्रो छ।
हामी सबैजनाले यो कानुन कुनै पार्टी र परिपाटी, बहुमत र अल्पमत होइन, सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। यो कानुनले दीर्घकालीन हिसाबले एउटा उदाहरणीय बन्नुपर्छ।
तर सत्तारूढ नेपाली कंग्रेस र विपक्षी दलका सांसदहरूले सरकारले गलत नियत र उद्देश्यले विधेयक ल्याएको आरोप लगाए। यो विधेयक फिर्ता लिएर भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई समेट्ने गरी नयाँ विधेयक ल्याउनु पर्ने उनीहरूको भनाइ थियो।
यो तरिकाले भूमि सम्बन्धी विधेयक आउनु हुँदैन। उनीहरूले भूमि सम्बन्धी समस्याबाट मुक्ति पाउनुपर्छ। उनीहरूलाई चाहिँ औजार बनाएर, भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई औजार बनाएर सधैँभरि चुनावमा चाहिँ भोट पाउने आशमा तँलाई जग्गा दिन्छु दिन्छु भनेर प्रमिस गर्ने अनि यस्तै यस्तै कानुनहरू लिएर आएर त्यो एक एक टुक्रा मासु मुखमा हालिदिए जस्तो गरेर उनीहरूलाई फकाउने काम अब राजनीतिक दलहरूले बन्द गर्नुपर्छ।
त कस्तो भयो भन्दाखेरि जे कुरा पनि बाँड्ने के, जग्गा बाँडेर सल्युसन हुँदैन, रोजगार दिने हो के हामीले त उनीहरूलाई त, जनतालाई त। तर हामी कहाँ चाहिँ जग्गा बाँड्ने, जहिले पनि जग्गा बाँड्ने भनेपछि गभर्मेन्टसँग फरेस्ट ल्यान्ड बाँडिदिने, नेसनल फरेस्ट बाँडिदिने, बफर जोन एरिया बाँडिदिने, सबै बाँडेर सल्युसन हुन्छ।
वास्तविक सुकुम्बासी नहुने राजनीतिक व्यक्ति जसले झोला बोकेको छ, अन्त उसको जग्गा जमिन छ, तर सुकुम्बासीको नाममा सरकारको जग्गा हडपेर बसिरहेका छन्। यसलाई चाहिँ रोक्नै पर्छ। यो विधेयकले झन् यसलाई बढावा दिएको देखिन्छ।
सांसदहरूको संशोधन प्रस्तावको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने सरकारले सबैको हितमा काम गर्न खोजेको बताउनुभयो। यो विधेयक पारित भए वास्तविक सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीले लाभ लिने उहाँको भनाइ थियो।
हामी सबैको हितमा काम गर्न खोजेछौँ, यो राष्ट्रको समस्या हल गर्न, देखिएको समस्या हल गर्न खोजेछौँ। हामीले यो आयोग कहिलेसम्म भन्ने पनि यहाँ प्रश्न खडा भएको छ। यो ऐन कानुन पास भएर काम थालनी भयो भने यो आयोग अन्तिम आयोग बनाउने भनेर हामीले भनेका छौँ, अन्तिम आयोग बनाउने भनेका छौँ। त्यो कानुनमै व्यवस्था गरिसकेको अवस्था छ। यहाँ विधेयकले प्रष्ट खुलेको छ, जहाँ आबाद कमौत भएर बस्तीमा परिणत भएको छ त्यस्तो ठाउँमा हाम्रो ऐन 2076 बन्दाखेरि बन्नुभन्दा पहिला 10 वर्ष अगाडि बसोबास गरेको आधिकारिक प्रमाण छ भने त्यस्तो व्यक्तिहरूलाई दिने भनेका छौँ। त्यसभन्दा यता बसेकोलाई दिने पनि भनेको छैन। अहिले मान्यहरूले बोल्दा 10 वर्ष भनेपछि अब 10 वर्ष भन्नु, यो चाहिँ हामीले हेरेनौँ, ऐन कानुन पनि हेर्ने भनेर मैले हिजो पनि भनेको थिएँ। त्यो कुरालाई पनि बुझ्न पर्यो।
सरकारले भूमि सम्बन्धी विद्यमान कानुनमा रहेका चारवटा बुँदा संशोधन गर्न विधेयक अघि बढाएको हो। तर संशोधित प्रावधानमै सत्तारूढ दलबीच नै विवाद छ। अब समितिले प्रदेश र स्थानीय तहसँग छलफल गरी सबैका सरोकार समेट्ने तयारी गरेको छ। कान्तिपुर समाचारका लागि विकास आचार्य, काठमाडौँ।